नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। पुडासैनी आत्महत्या प्रकरणमा न्यूज 24 का पत्रकारद्वय लामिछाने र कँडेल प्रहरी नियन्त्रणमा, प्रहरीको अनुसन्धानमा सहयोग गर्ने लामिछानेको प्रतिबद्धता।
प्रधानमन्त्री केपी शर्मा ओली पुनः अस्वस्थ, ज्वरो आएको चिकित्सकहरूको भनाई। अस्वस्थताका कारण सचिवालय बैठक नै सारियो।
काम नगर्ने 47 वटा ठेकेदार कम्पनी कालो सूचीमा, तोकिएको जिम्मेवारी बेवास्ता गरेको सरकारी ठहर।
नियतवश काम नगर्ने कम्पनीलाई त ब्ल्याकलिस्ट गर्नु पनि पर्छ र ब्ल्याकलिस्ट गर्ने कुरामा चाहिँ सरकारले ढिलासुस्ती गर्नु हुँदैन।
काठमाडौंमा आकाशे पुल निर्माणको विषयले संघ र स्थानीय तहबीच विवाद। महानगरको योजनामा चक्रपथ सडक सुधार आयोजनाले गर्यो विरोध।
सबैसँग सहकार्य गरेर समन्वय गरेर नै यो पुल निर्माण चाहिँ गरे।
र अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपालले विजयी, कप्तान इम बिना मैदानमा उत्रिएको नेपालद्वारा पुनरागमन गर्दै जीत। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको पानी पोखरी स्थित न्यूज 24 को कार्यालयबाट कार्यक्रम सीधा कुरा जनतासँगका प्रस्तोता पत्रकार रवि लामिछाने र टिभी जर्नलिस्ट युवराज कँडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा प्रसारण भएको पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण बारेको विषयवस्तुमा छानबिन तथा सोधपुछका लागि प्रहरीको टोलीले पत्रकारद्वयलाई नियन्त्रणमा लिएको हो। आजै प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँग प्रसारण हुनु 1 घण्टा 25 मिनट अघि प्रस्तोता लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको हुँदा 8:45 बजेको सो कार्यक्रम अवरुद्ध भएको छ। सोही घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले अस्मिता कार्कीलाई यसअघि काठमाडौँबाट पक्राउ गरेको थियो। पुडासैनी साउन 21 गते चितवनको एक होटलमा झुन्डेको अवस्थामा फेला परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण अस्वस्थ हुनुभएको छ। केही दिनअघि सिंगापुरमा स्वास्थ्य उपचार गराएर स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओली पूर्ण अस्वस्थ हुनुभएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालका अनुसार प्रधानमन्त्री ओलीलाई ज्वरो आएको छ। यसअघि साउन 12 गते प्रधानमन्त्री ओली अस्वस्थ हुनुभएको थियो। उहाँको मुटुको चाल र सुगरमा गडबडी भएको थियो। सोही आधारमा उहाँलाई उपचारका लागि सिंगापुर लगिएको थियो। उहाँको सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण गरिएको थियो। यसअघि गत कार्तिकमा समेत अस्वस्थ भएपछि प्रधानमन्त्री ओलीलाई अस्पताल नै भर्ना गर्नु परेको थियो। त्यसबेला उहाँलाई निमोनियाको संक्रमण देखिएको थियो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनिएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको अस्वस्थताको कारण स्थगित भएको छ। केन्द्रीय विभागको नेतृत्व टुङ्गो लगाउन बसेको नेकपाको सचिवालय बैठक औपचारिकतामा नै प्रवेश नगरी स्थगित भएको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको अस्वस्थताका कारण शुक्रबार बस्ने गरी स्थगित भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरांश को भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न आज उपयुक्त ठानेनौँ। हामीले नै उहाँलाई आराम गर्न सल्लाह दियौँ।
अस्वस्थता त्यति जटिल नभए पनि आराम गर्नु उपयुक्त हुने देखेर भोलिसम्म स्थगित गरिएको उहाँको भनाइ थियो। अधिकांश विकास निर्माणका काम ठेकेदार कम्पनीकै लापरवाहीका कारण अल्पत्र पर्ने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। काम नगर्ने त्यस्ता ठेकेदार कम्पनी विरुद्ध सरकार कठोर बनेको छ।
हालसम्म 47वटा निर्माण कम्पनी कालो सूचीमा परेका छन्। एक रिपोर्ट।
सार्वजनिक खरिद अनुगमन कार्यालयले 47 निर्माण तथा मालवस्तु आयात गर्ने कम्पनीलाई कालो सूचीमा राखेको छ। निर्माण कार्यमा लापरवाही गरेपछि ती कम्पनी कालो सूचीमा परेका हुन्। कम्पनीहरूले तोकिएको जिम्मेवारी पूरा नगरेको र विकास निर्माणको काममा बेवास्ता गरेको सरकारी ठहर छ।
यो सङ्ख्या चाहिँ पहिलाभन्दा बढिरहेछ। जस्तै अघिल्लो आर्थिक वर्षहरूमा हाम्रो 10वटा 12वटा यस्तो रेन्जमा हुन्थ्यो। अघिल्लो वर्ष चाहिँ 45वटा त कालो सूचीमै परिसकेको छ। अब यो वर्षलाई यो साउन भर्खर सुरु भयो, यसमै पनि 5-7वटा परिसकेका छन्।
सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको हो। कालो सूचीमा पर्ने अधिकांश पूर्वाधार निर्माणतर्फका कम्पनी रहेका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन पनि सरकारले काम गर्ने वातावरण बनाउँदासम्म काम नगर्ने कम्पनीलाई कालो सूचीमा राख्नुपर्ने बताउँदै आएको छ।
बाध्यतावश काम गर्न नपाएको अवस्थामा पनि निर्माण व्यवसायलाई ब्ल्याकलिस्टेड गरेको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। तर नियतवश काम नगर्ने कम्पनीलाई त ब्ल्याकलिस्ट गर्नु पनि पर्छ र ब्ल्याकलिस्ट गर्ने कुरामा चाहिँ सरकारले ढिलासुस्ती गर्नु हुँदैन।
गत आर्थिक वर्षदेखि काम नगर्ने निर्माण कम्पनीको संख्यामा वृद्धि भएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार अघिल्ला वर्षमा 12वटा कम्पनी कालो सूचीमा परे पनि गत आर्थिक वर्षमा 45 र चालु आर्थिक वर्षमा 7वटा कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका कम्पनीले नयाँ ठेक्कामा सहभागी हुन नपाए पनि जिम्मा लिएका आयोजनाबाट भने उम्कन नपाउने सडक विभागको भनाइ छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले जुन ब्ल्याक लिस्टिङ गर्ने काम गर्छ त्यहाँ ती कुराहरू खुलाइएका हुन्छन् हैन। तर पुरानो जुन जिम्मेवारी लिइ नै सकेको छ त्यो जिम्मेवारीबाट त उम्कन पाइँदैन नि, काम गर्नुपर्छ।
काम नगर्ने त्यस्ता निर्माण कम्पनीलाई कारबाही गर्नुपर्ने माग जनस्तरबाटै उठ्ने गरेको छ।
र सम्बद्ध निकायसँग जुन सम्झौता भएको छ त्यसको कार्यान्वयन होस् र यसरी चाहिँ यो राज्यको एउटा उदाहरणीय रूपमा ठेक्कापट्टामा चाहिँ जाँदाखेरिको अवस्थामा चाहिँ यो समयमा काम नहुने यो उदाहरणको रूपमा हो।
कालो सूचीमा परेका अधिकांश निर्माण कम्पनीलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राखिएको छ। निर्माण कार्यमा बदमासी गर्ने, तोकिएको काम पूरा नगर्ने तथा आयोजना जिम्मा लिएर अलपत्र पार्नेलाई कारबाही गर्ने नीति अनुसार नै ती निर्माण व्यवसायलाई कारबाहीको दायरामा ल्याइएको हो। सरकार काम नगर्ने निर्माण कम्पनी विरुद्ध कठोर हुने हो भने विकास निर्माणमा हुने ढिलाइ र कम हुने जानकारहरू बताउँछन्। क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
काठमाडौंमा आकाशे पुल निर्माणको विषयले संघ र स्थानीय तहबीच विवाद भएको छ। काठमाडौँ महानगरपालिकाले चक्रपथ क्षेत्र र अन्य 6 स्थानमा आकाशे पुल बनाउने भएपछि सडक विभाग अन्तर्गतको उपत्यका चक्रपथ सडक सुधार आयोजनाले विरोध जनाएको हो। विभागले महानगरपालिकाले मन्त्री परिषदको निर्णय विपरीत काम गरेको आरोप लगाएको छ। एक रिपोर्ट।
महानगरपालिकाले 8 मिटर भन्दा कम सडकमा मात्र सडक पूर्वाधार निर्माण गर्न पाउने व्यवस्था रहेको सडक विभागको भनाइ छ। सँगसँग बिना छलफल महानगरपालिकाले आकाशे पुल निर्माणको योजना बनाएको विभागको तर्क छ। काठमाडौँ महानगरपालिकाले 5 करोड रुपैयाँ बजेट विनियोजन गरी उपत्यकाका 6 स्थानमा आकाशे पुल निर्माण गर्ने गुरु योजना 3 वर्ष अघि नै बनाएको थियो। चाबैल, जयबागेश्वरी, माइतीघर, नयाँ बानेश्वर, टेकु र सिंहदरबार क्षेत्रमा आकाशे पुल बनाउने योजना महानगरको छ। तर ती सबै सडकहरू केन्द्र सरकार मातहत पर्दछ। महानगरपालिकाले केन्द्रको बिना निर्णय पुरातत्व विभाग अगाडि आकाशे पुल निर्माण गर्न कोशी बिल्डर्स प्रालीलाई 68,71,000 रुपैयाँमा टेन्डर स्वीकृत गरिसकेको छ। त्यस्तै चाबैल र जयबागेश्वरको टेन्डर प्रक्रिया पनि अन्तिम चरणमा छन्। महानगरले आकाशे पुल निर्माण गर्ने सबै सडक 8 मिटर भन्दा
होइन? राष्ट्रिय राजमार्गमा पनि अब गाउँपालिकाले काम गर्न आएर हुन्छ त? हुँदैन नि, होइन? त्यस्तै अब चाहिँ हाम्रो चाहिँ सङ्घीय चाहिँ नि सडकको अफिसले सानो सानो गाउँको सानो बाटो पनि मै बनाउँछु भनेर जान मिल्छ त? मिल्दैन। त्यस कारणले जहाँ आफ्नो कार्यक्षेत्र तोकिएको छ त्यही ठाउँमा बसेर काम गर्नु पर्यो।
महानगरपालिका भने केन्द्रसँगकै सहमतिमा काम अघि बढाएको दावी गर्छ। कानुन अनुसार नमिले पनि केन्द्रले नगर्ने तर सडकमा हिलो, धुवाँ, पूर्वाधार अभावलाई विकास गर्ने दायित्व महानगरको भएको दावी छ।
कानुन त अब चाहिँ आफ्नो अधिकार क्षेत्र छ हैन। मुख्य कुरा त हाम्रो नागरिकको सुरक्षाको कुरा पनि आउँछ। सबभन्दा ठुलो त नागरिक नै हो हैन।
अब किन भन्दा नागरिकको सुरक्षाभन्दा अरू ठुलो कोही केही पनि हुन सक्दैन। तैपनि के भन्दा हामी सबैसँग सहकार्य गरेर समन्वय गरेर नै यो पुल निर्माण चाहिँ गरे हौँ।
हुन त कलङ्की कोटेश्वर सडक खण्डमा चीनले हस्तान्तरण गरेको एक वर्ष बित्दा समेत चक्रपथ विस्तार आयोजनाले बनाउन पर्ने पुल बन्न सकेको छैन। 6वटा पुलहरू निर्माण गर्न पर्ने भए पनि हालसम्म 40% मात्र काम भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। श्रावण शुक्ल पूर्णिमाको अवसरमा आज जनै पूर्णिमा तथा ऋषि तर्पणी पर्व मनाइएको छ। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका अवसरमा जनै पूर्णिमा मनाउने गरिन्छ। यसै दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन छ। तागाधारीले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धतीसहित सप्तऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ।
हाम्रो कार्य भएको थियो, त्यही कार्यदेखि आउँछ। हाम्रो मन्त्रमा पनि भनिन्छ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तमै बध्नामि रक्षे माचल माचल।
यो दिन पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला समेत लाग्ने गर्दछ। यसैबीच तराई क्षेत्रमा दिदीबहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन रहेको छ। यता नेवार समुदायमा भने यस पर्वलाई गुन्यु पुन्हीको रूपमा मनाउने गरिन्छ। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुङ, चना, सिमी र बोडी गरी नौ थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वका रूपमा लिने गरिन्छ। सडकको मध्यरेखा कायम गरी दुर्घटना कम गर्ने उद्देश्यले राखिएका क्याट I light उपयोगमा छैन। बढी दुर्घटना हुने क्षेत्र पहिचान गरी राजधानीका विभिन्न स्थानमा क्याट I light राखिएको भए पनि त्यसको प्रयोग भने गरिएको पाइँदैन। एक रिपोर्ट।
बढी दुर्घटना हुने क्षेत्र पहिचान गरी राजधानीको विभिन्न स्थानमा क्याट I राखिएको छ। तर क्याट I राखिएको भए पनि त्यो बिग्रिएर त्यसको उपलब्धि शून्य सरह भएको छ। सडकको मोडमा लगाइने क्याट I गुणस्तरहीन हुँदा छिट्टै बिग्रिएर रात्रिकालीन सवारी व्यवस्थापनमा समस्या भएको ट्राफिक प्रहरीको भनाइ छ।
जति बेला सडक बन्छ र त्यो बनेको बेला डिभाइडर कहाँ राख्नुपर्छ अथवा कहाँ राख्नु पर्दैन भन्ने कुरा त्यति बेलाको अध्ययन अनुसन्धानले अथवा इन्जिनियरिङले भन्ने कुरा हो। र जहाँ बिचमा डिभाइडर हुन्छ स्वाभाविक रूपमा त्यस्तो ठाउँमा ट्राफिक व्यवस्थापन गर्नको लागि सहज हुन्छ।
आर्थिक वर्ष 2075-76 मा काठमाडौँ उपत्यकामा 1100वटा क्याट I जडान गरिएको थियो। क्याट I प्रति गोटा 1070 रुपियाँ पर्दछ। 11,77,000 रुपियाँ बराबरको क्याट I जडान गरिएको छ। दुर्घटनाको सम्भावना रहेको घुम्ती तथा मोडमा जडान गरिएका क्याट I बिग्रिएपछि रात्रिकालीन रुटका सवारी साधन झुक्किने गरेका छन्। चालकले पनि क्याट I माथि नै सवारी साधन गुडाइदिनाले चाँडै बिग्रिएको सडक विभागको आरोप छ।
हाम्रो त एकदमै के भन्छ लेन डिसिप्लिन भनौँ न, हाम्रो गाडीहरूको लेन डिसिप्लिन तपाईँ एक ठाउँ बसेरै हेर्नु हो भने तपाईँ पाउनुहुन्न कि। लेन डिसिप्लिन त मान्नु पऱ्यो नि। त्यो क्याटाईमाथि नै ठुल्ठुलो हेभी ट्रकहरू हिँडिदियो होइन, हेभी ट्रकले काट्यो, मतलब ओभरटेक गर्यो होइन, अनि त्यही माथिबाट चाहिँ हिँडिदियो, त्यसमा बालुवा धसिया, ट्रकको चक्कामा त बालुवाहरू टाँसिएर आइरहेको हुन्छ होइन, यस्तोले चाहिँ असर गर्छ। नत्र त्यो डिमार्केसन हो, त्यहाँमा जानु हुँदैन भनेर चक्का त्यहाँ गएन भने त्यो काम गर्छ।
2075-76मा मुख्यतः गौशाला, एयरपोर्ट, तिनकुने लगायत 5 ठाउँमा क्याट I जडान गरिए पनि अधिकांश ठाउँहरूमा अहिले बिग्रिसकेको छ। दुर्घटना न्यूनीकरणमा क्याट आईले सहयोग गर्ने हुँदा सडकको 6-6 मिटरको फरकमा जडान गर्ने गरिन्छ। सडक विस्तार आयोजना र सडक डिभिजन कार्यालय काठमाडौँले गुणस्तरीय सामग्री प्रयोग नगर्दा छोटो समयमै क्याट I बिग्रिएर समस्या परेको छ। दुर्घटना न्यूनीकरण गर्नको लागि सडकमा क्याट I राखिन्छ। नेपालको अधिकांश सडकमा राखिएका क्याट आईहरू मापदण्ड विपरीत राखिएका छन्। त्यसमाथि हामी क्याट I माथि नै सवारी साधन चलाइदिन्छौँ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने संस्कारको विकास हामीमा कहिले आउने हो? क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।
वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा आज निधन भएको छ। निमोनियाका कारण गत साता ललितपुरको सुमेरु अस्पतालमा भर्ना हुनुभएका उहाँलाई बुधबार डिस्चार्ज गरी निवास कालिका स्थान ल्याइएको थियो। निवासमा शौचालय जाँदा बेहोस हुनुभएका उहाँलाई पुतली सडक स्थित हिमाल अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँलाई मुटु, मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्या थियो। दीक्षितका माधवी, त्रिदेव, केही प्रमुख सूक्त, ग्यास च्याम्बरको मृत्यु लगायत 46 कृति छन्। उहाँले मदन पुरस्कार, साझा पुरस्कार, पद्मश्री पुरस्कार लगायत विभिन्न पुरस्कार र सम्मान प्राप्त गर्नुभएको छ। नेपाली पत्रकारिता क्षेत्रमा पनि उहाँको विशिष्ट योगदान छ। उहाँको जन्म 1979 फागुन 6 गते काठमाडौँको गौरीधारामा भएको हो। उहाँका श्रीमती, 3 छोरा र 1 छोरी छन्। अब बिजनेस न्युज।
आर्थिक वर्ष 2075-76 मा नेपाल टेलिकमको नाफामा उच्च गिरावट आएको छ। टेलिकमको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 48.61% घटेको छ। टेलिकमले प्रकाशित गरेको वित्तीय विवरण अनुसार गत वर्ष 7 अर्ब 27 करोड रुपियाँले नाफा घटेको छ। आर्थिक वर्ष 2074-75 मा 17 अर्ब 48 करोड रुपियाँ नाफा गरेको टेलिकमले गत आर्थिक वर्षमा जम्मा 10 अर्ब 20 करोड रुपियाँ नाफा गरेको छ। दूरसञ्चार सेवा मार्फतको आम्दानी 2 अर्ब 73 करोड रुपियाँले घटेको छ। त्यस्तै टेलिकमले गत वर्ष 4 अर्ब 2 करोड रुपियाँ लाइसेन्स नवीकरणका लागि भुक्तानी गरेपछि नाफामा गिरावट आएको वित्तीय विवरणमा देखिन्छ। प्रशासनिक खर्च पनि 11% बढेको छ। प्रशासनिक खर्च मात्रै 1 अर्ब 50 करोड रुपियाँ पुगेको छ। प्रशासनिक खर्च सहित कुल खर्च 28 अर्ब 22 करोड रुपियाँ पुगेको छ। यस्तो खर्च अघिल्लो वर्षभन्दा 3 अर्ब 57 करोड रुपियाँले बढी हो। टेलिकमको प्रविधि सुधारका लागि राजनीतिक व्यक्ति र अख्तियार समूहले हस्तक्षेप गर्दै आउँदा नाफामा प्रभाव परेको देखिन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपालले शानदार जित निकालेको छ। बिहिबार भएको दोस्रो खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा पराजित गर्यो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा कप्तान इमराना बिना मैदान उत्रिएको नेपालले अफगानिस्तानमाथि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो। पहिलो मैत्रीपूर्ण खेलमा मांसपेशीको चोट बोकेपछि कप्तान इमले दोस्रो खेल गुमाएका थिए, तर धनबहादुर भट्टको कप्तानीमा कोर्ट उत्रिएको नेपालले सुरुवाती 2 सेट गुमाए पनि जित निकाल्न सफल भयो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 25-15 ले गुमाएको थियो, तर नेपालले त्यसपछिको 3 सेटमा लगातार जित निकाल्यो। नेपालले तेस्रो सेट 26-24 र चौथो सेट 26-24 ले जित्दै खेल 2-2 को बराबरीमा ल्याएको थियो। यो जितसँगै नेपालले अफगानिस्तान विरुद्धको दुई मैत्रीपूर्ण खेल नै आफ्नो पक्षमा बनाएको छ। घरेलु मैदानमा आयोजना हुने Asian volleyball confederation ABC central zone senior पुरुष भलिबल प्रतियोगिताको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेलिरहेको छ।
अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङको अवस्थाबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग निजी वार्ता गर्न प्रस्ताव गरेका छन्। 10 हप्तादेखि हङकङमा सरकार विरुद्ध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले हङकङको संसद कब्जामा लिएर तोडफोड गर्नुका साथै चिनिया झण्डा र चिनिया कार्यालयमा समेत आक्रमण गरेका थिए। चीनले सो घटनालाई आतंकवादको संज्ञा दिँदै हङकङको अवस्था नियन्त्रणमा लिन चिनिया जनमुक्ति सेना परिचालन गर्न सक्ने बताइरहँदा ट्रम्पले वार्ता गर्न प्रस्ताव गरेका हुन्। ट्वीट गर्दै राष्ट्रपति ट्रम्पले सीले हङकङको विषय चाँडो र मानवीय तरिकाले हल गर्नेमा कुनै शंका नभएको बताएका छन्।
सरकारले संसदमा सुपुर्दगी विधेयक दर्ता गराएपछि हङकङमा विरोध सुरु भएको थियो। आन्दोलन उग्र बन्दै गएपछि हङकङ सरकारले विधेयक स्थगन गरेको थियो, तर प्रदर्शनकारीहरूले भने विधेयक स्थगन मात्रै नभई फिर्ता हुनुपर्ने र हङकङकी कार्यकारी प्रमुख क्यारी लामले राजीनामा दिनुपर्ने भन्दै सडक सङ्घर्ष गरिरहेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अब हरेक नागरिकले एक देश एक संविधान भन्न सक्ने अवस्था आएको बताएका छन्। भारतको 73औं स्वतन्त्रता दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री मोदीले सम्बोधनका क्रममा बाढीका कारण भएको क्षतिप्रति दुःख व्यक्त गर्दै देशको स्वतन्त्रताका लागि बलिदान दिएकाहरूको स्मरण गरेका छन्। सम्बोधनमा मोदीले जम्मू कश्मीरलाई विशेष राज्यको दर्जा दिने संविधानको धारा 370 निष्प्रभावित बनाएको घटनाको स्मरण गरे। यस्तै 3 तलाकलाई गैरकानूनी बनाउने कानूनको समेत स्मरण गरेका छन्। आफ्नो सरकारले 21औं शताब्दीको भारतको खाका बनाउँदै 5 वर्षे कार्यकालको खाका बनाउँदै गरेको मोदीले बताएका छन्। धारा 370 हटाउनु पर्छ भन्ने सबैको मनमा थियो, तर त्यसमा अग्रता लिएका थिएनन् भन्ने यसलाई हटाउने सम्बन्धी विधेयक 2/3 बहुमतले पारित हुनु रहेको उनले बताए। जम्मू कश्मीरमा पछिल्लो 70 वर्षमा आतंकवाद, पृथकतावाद, परिवारवाद र भ्रष्टाचारको मियो बलियो बनाउने काम भएको र आफ्नो सरकारले त्यसलाई तोड्ने प्रयास थालेको बताएका छन्। पाकिस्तानले भारतमा उत्पादित तथा भारतीय कलाकार अभिनीत विज्ञापनमाथि प्रतिबन्ध लगाएको छ। Pakistan Electronic Media Regulatory Authority पेम्राले भारतमा उत्पादित हुनका साथै भारतीय कलाकारले अभिनय गरेका टेलिभिजन विज्ञापनमाथि पूर्णतया प्रतिबन्ध लगाएको हो। पेम्राले बुधबार विज्ञप्ति जारी गर्दै पाकिस्तानी टिभी स्क्रिनमा भारतीय कलाकारको उपस्थितिले पाकिस्तानी नागरिकको दुःखलाई बढाउनुका साथै कश्मीरीमाथि भइरहेको अत्याचारबाट चिन्तित भएको उल्लेख गरेको छ। पेम्रा अर्डिनेन्स 2002 को सेक्सन 27A लागू गर्दै अथोरिटीले डेटोल, सनसिल्क, सर्फ एक्सेल लगायत थुप्रै बहुराष्ट्रिय ब्रान्डको विज्ञापन बन्द गरिएको बताएको छ। गत वर्ष अक्टोबरमा अथोरिटीले इन्डियन टेलिभिजन कन्टेन्ट च्यानल देखाउने अनुमति फिर्ता लिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
नेकपाको बिहिबार बस्ने भनिएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको अस्वस्थताको कारण स्थगित। बैठक औपचारिकतामा नै प्रवेश गरेन। सुनको मूल्य बिहिबार पनि प्रति तोला 1200 रुपियाँले बढ्यो। 71,500 रुपियाँमा कारोबार हुँदै चाँदीमा 20 रुपियाँ बढ्यो। जनै पूर्णिमा अर्थात् रक्षाबन्धन मुलुकभर मनाइयो। तराईका जिल्लामा दाजुभाइको नाडीमा राखी बाँध्ने परम्परा, नेवार समुदायमा क्वाटी खाने चलन। वरिष्ठ साहित्यकार मदन मणि दीक्षितको 97 वर्षको उमेरमा निधन। राष्ट्रिय सम्मानका साथ आजै पशुपतिनाथमा अन्त्येष्टि गरियो। काम गर्ने भन्दा पनि ठेक्का ओगटेर बस्ने ठेकेदारको बिगबिगी बढ्यो। ठेक्का लिएर काम नगर्ने 45 निर्माण कम्पनी भने कालो सूचीमा। काठमाडौंमा आकाशे पुल निर्माणको विषयले सङ्घ र स्थानीय तहबीच विवाद। महानगरपालिकाले चक्रपथ क्षेत्रमा पुल बनाउने भएपछि उपत्यका चक्रपथ सडक सुधार आयोजनाको विरोध। भूकम्पको दृष्टिले नेपाल टाइम बम माथि रहेको भन्दै पूर्व तयारी गर्न विज्ञहरूको सुझाव। जोखिम न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारी नगरेको आरोप। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुनद्वारा बाढीबाट क्षति भएका सिँचाइ संरचना निर्माणका लागि 38 करोड रुपियाँ माग गरेको जानकारी। तीन तहकै सरकारसँग समन्वय आवश्यक भएको भनाई। आर्थिक वर्ष 2075-76मा नेपाल टेलिकमको नाफा झन्डै 49%ले घट्यो। दूरसञ्चार सेवा बापतको आम्दानीमा समेत उच्च गिरावट। सेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घट्यो। बैङ्कको स्प्रेड दरको सूत्र परिवर्तन र लाभकरको विवादले लगानीकर्ता निराश। वेस्ट इन्डिजको तेस्रो एक दिवसीय खेल भारतले जित्यो। वेस्ट इन्डिज 6 विकेटले पराजित।
भारतको 73औं स्वतन्त्रता दिवसलाई प्रधानमन्त्री मोदीद्वारा सम्बोधन, हरेक नागरिकले एक देश एक संविधान भन्न सक्ने अवस्था आएको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा हङकङको अवस्थाबारे चिनिया राष्ट्रपतिसँग वार्ता गर्ने प्रस्ताव, प्रदर्शन नियन्त्रणमा लिन जनमुक्ति सेना परिचालन गर्न सक्ने चीनको संकेत। र भारतमा उत्पादित र भारतीय कलाकार अभिनीत विज्ञापनमाथि पाकिस्तानमा प्रतिबन्ध, पाकिस्तानी नागरिकको दुःख बढाएको भन्दै बन्द।
अब एउटा रोचक प्रसङ्ग। तपाईले पालेको कुकुर हराए के गर्नुहुन्छ? खोज्नुहुन्छ अथवा भेटिएन भनेर यत्तिकै छोडिदिनुहुन्छ? तर अमेरिकामा एकजनाले हराएको आफ्नो कुकुर खोज्नेलाई सम्पत्ति दिने घोषणा गरेका छन्। यो हेर्नुहोस्।
जेनी नाम गरेको आफ्नो कुकुरलाई खोज्न महिनौ बिताएका एडी कोलेन्सले कुकुर फिर्ता ल्याइदिने व्यक्तिलाई घर र जग्गा दिने घोषणा गरेका छन्। अमेरिकाको टक्सन निवासी एडीको कुकुर गत अप्रेलमा हराएको थियो। प्रत्येक दिन कुकुरलाई खोजिरहेका उनले भेट्टाउन नसकेपछि कुकुर पाउने व्यक्तिलाई उपहार दिने निदो गरेका हुन्। कुकुर खोजेर ल्याइदिने व्यक्तिलाई उनले एक बेडरुम भएको घर, उनको वर्कसप र जमिन उपहार स्वरूप दिनेछन्। जेनी समातेका एडीको फोटो भाइरल बनेको छ, जसमा लेखिएको छ, के तपाईले मलाई देख्नु भएको छ? मलाई मेरो ड्याडीले खोजिरहनु भएको छ। यदि मलाई घर फिर्ता जान सहयोग गर्नुभयो भने उहाँले तपाईलाई एउटा बेडरुम भएको घर, एउटा वर्कसप र जग्गा दिनुहुनेछ। यदि म कहाँ छु भनेर तपाईलाई थाहा छ भने मलाई सुरक्षित घर फिर्ता हुन सहयोग गर्नुहोस्। त्यसपछि सबै तपाईको हुनेछ। मेरो नाम जेनी हो।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स फेरि एकपटक। पुडासैनी आत्महत्या प्रकरणमा न्यूज 24 का पत्रकारद्वय लामिछाने र कँडेल प्रहरी नियन्त्रणमा, प्रहरीको अनुसन्धानमा सहयोग गर्ने लामिछानेको प्रतिबद्धता।
प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण अस्वस्थ, ज्वरो आएको चिकित्सकहरूको भनाई। अस्वस्थका कारण सचिवालय बैठक नै सारियो।
काम नगर्ने 47 वटा ठेकेदार कम्पनी कालोसूचीमा, तोकिएको जिम्मेवारी बेवास्ता गरेको सरकारी ठहर।
नियतवश काम नगर्ने कम्पनीलाई त ब्ल्याकलिस्ट गर्नु पनि पर्छ र ब्ल्याकलिस्ट गर्ने कुरामा चाहिँ सरकारले ढिलासुस्ती गर्नु हुँदैन।
काठमाडौंमा आकाशे पुल निर्माणको विषयले संघ र स्थानीय तहबीच विवाद। महानगरको योजनामा चक्रपथ सडक सुधार आयोजनाले गर्यो विरोध।
सबैसँग सहकार्य गरेर समन्वय गरेर नै यो पुल निर्माण चाहिँ गऱ्यौँ।
र अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपाल विजयी, कप्तान इम बिना मैदानमा उत्रिएको नेपालद्वारा पुनरागमन गर्दै जीत।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।